लमजुङको मर्स्याङदी गाउँपालिका 4 ताघ्रिङमा अन्तरविद्यालय विज्ञान तथा शैक्षिक प्रदर्शनी मेला भएको छ। ग्रामीण भेगका विद्यार्थीहरूको क्षमतालाई विज्ञान विषयमा अभिरुचि पैदा गराउन तथा उनीहरूको क्षमतालाई अभिवृद्धि गराउन विज्ञान तथा शैक्षिक प्रदर्शनी मेला आयोजना भएको हो। विज्ञान तथा शैक्षिक मेलामा विद्यार्थीहरूले विज्ञान र प्रविधिप्रतिको मोह देखाएका थिए। मेलामा सहभागी विद्यार्थीहरूको प्रतिभा र क्षमताले पछिल्लो समय ग्रामीण भेगका विद्यार्थीहरू पनि विज्ञान तथा प्रविधितर्फ आकर्षित भएको पाइएको छ।
बितेका वर्षहरू चाहिँ हामीले प्रेम मिलन माध्यमिक विद्यालयमा शैक्षिक मेला राखेका छौँ, जसमा अहिले पनि हामीले साइन्स एक्जिबिसन चलिरहेको छ। जसमा यो किन आवश्यक छ त भन्दाखेरि यो लुकेर बसेको विद्यार्थीहरूसँग लुकेर बसेको कलाहरूलाई चाहिँ यहाँ प्रदर्शन गरिरहेको छ। आफूले पढ्नमा कमजोर विद्यार्थीहरू पनि विभिन्न किसिमका सामग्रीहरू बनाएर प्रदर्शन गरिरहेको छ, उनीहरूले गर्व गरेको छ। यो हाम्रो एकदम खुसीको कुरा हो। हामी सम्पूर्ण शिक्षक साथीहरूदेखि लिएर विद्यार्थी, हाम्रो सम्पूर्ण बागेताका साथीहरू लगायत बागेताका विद्यार्थीहरू आएर यहाँ चाहिँ शैक्षिक मेला प्रदर्शन गरिरहेको छ।
मर्स्याङदी 4 छापागाउँ स्थित प्रेममिलन माविमा भएको सो शैक्षिक मेलामा गाउँपालिका अन्तर्गतका 6वटा सामुदायिक विद्यालयले सहभागिता जनाएका थिए। मेलामा सहभागी विद्यार्थीहरूले फरक फरक 67वटा शैक्षिक स्टलहरू बनाई विज्ञान, प्रविधि, समसामयिक हस्तकला तथा अन्य शैक्षिक सामग्रीहरूको प्रदर्शनी गरेका थिए। दुर्गम र ग्रामीण भेगमा रहेका विद्यार्थीहरूमा भएको प्रतिभालाई प्रस्फुटन गराउन र उनीहरूको क्षमता अभिवृद्धि गर्न शैक्षिक मेला प्रभावकारी भएको सरोकारवालाहरूको बुझाइ छ।
हिजोको त्यो साइन्स शैक्षिक मेलामा मलाई धेरै राम्रो लाग्यो। मेरो जो विद्यार्थीहरूले प्रदर्शनी गरेको थियो त्यो कुरामा धेरै राम्रो भएको थियो र यो प्रदर्शनीले आउनेवाला विद्यार्थीको लागि चाहिँ पनि यहाँहरूले पक्कै नै यो यसको बारेमा अघि बढ्छ होला र यहाँ जति पनि यो मेलामा आएको अभिभावकज्यूहरू पनि हेरेछ, पक्कै नै यो विद्यार्थीको यो प्रदर्शनीले यो ठाउँको जति पनि विकासको क्रमहरूमा पनि यो विद्यार्थीको र जनताको मनलाई पक्कै नै यसले विकास गर्छ होला। यो विद्यार्थीले पक्कै नै यहाँ हाम्रो यो तिनवटा विद्यालयको विद्यार्थीले पक्कै नै अगाडि गएर धेरै उपलब्धिहरू गर्छ भन्ने मेरो आशा लिएको।
करिब 400 विद्यार्थीहरूको सहभागिता रहेको सो विज्ञान तथा शैक्षिक मेलामा 600 भन्दा बढी अभिभावक, शिक्षक एवं अन्य विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूले अवलोकन गरेका थिए। शैक्षिक मेलाले विद्यार्थीहरूलाई पढाइप्रति रुचि जगाउनुका साथै थप ऊर्जा मिलेको आयोजकको विश्वास छ। विज्ञान तथा शैक्षिक मेलाले विद्यार्थीहरूले सिकेको पाठ्यक्रममा आधारित सैद्धान्तिक ज्ञानलाई प्रयोगमा ल्याउन, व्यवहारिक ज्ञानहरू सिक्न तथा सिकाउनका साथै उद्यमशीलताको विकास गर्न सहयोग पुगेको शिक्षकहरूको दाबी छ।
विद्यार्थीहरूमा विभिन्न खालका टेक्नोलोजी, साइन्स र अन्य खालका हुन्छ नि भित्री लुकेर बसेका विभिन्न खालका ट्यालेन्टहरूलाई एक्सपोजर गर्नको लागि हामीले यो साइन्स एन्ड एजुकेसन एक्जिबिसन आयोजना गरेका हौँ, जहाँ चाहिँ विद्यार्थीहरूले आफ्नो स्कुलभित्र मात्रै होइन कि अन्य विद्यालयहरूमा गएर पनि उहाँहरूले चाहिँ आफ्नो ज्ञान र सिपहरूलाई चाहिँ बाँड्न सक्छन् र त्यहाँ पनि गएर स्प्रेड आउट गर्न सक्छन्। आफ्नो ज्ञानहरूलाई अन्यसँग साटासाट गरेर र लिएर र धेरै कुराहरू दिएर पनि उहाँहरूले सिक्न सक्नुहुन्छ। एक ठाउँमा मात्रै होइन, विद्यार्थीहरूको विभिन्न ट्यालेन्टहरूलाई चाहिँ अन्य ठाउँमा पनि स्प्रेड गर्न सक्नुपर्छ भन्ने हेतुले हामीले यो inter school science and education exhibition गरेका हौँ, जहाँ चाहिँ धेरैभन्दा धेरै विद्यार्थीहरू आउनु भएको छ। प्राइमेरी लेभलको, लोवर सेकेन्डरी लेभलको र सेकेन्डरी लेभलको विद्यार्थी भाइ बहिनीहरू आएर आफ्नो नलेजहरू सेयर गर्दै हुनुहुन्छ। प्यारेन्ट्सहरू पनि धेरै आउनु भएको छ। एकदम खुसीको कुरा भइरहेछ। लगभग यो पालिको साइन्स एक्जिबिसनमा चाहिँ हामीले 600 भन्दा धेरै सहभागिताहरू चाहिँ पाएका छौँ र यो धेरै नै राम्रो कुरा हो।
मेलामा सहभागी विद्यालयहरूलाई उनीहरूले गरेको प्रदर्शनीको आधारमा उत्कृष्ट घोषणा गरी पुरस्कृत समेत गरिएको थियो। एकदिने शैक्षिक मेलामा मर्स्याङदी 4 जगतको सरस्वती विद्या मन्दिर र रामकुमारी आधारभूत विद्यालयले उत्कृष्ट शैक्षिक प्रदर्शनी गरेका थिए। यस्तै चन्द्रोदय माविका विद्यार्थी सुषमा गुरुङको उत्कृष्ट प्रस्तुतिकरण रहेको थियो। गण्डकी प्रदेश आन्तरिक पर्यटन वर्षलाई सफल बनाउन जिल्ला स्तरीय उपसमिति गठनलाई तीव्रता दिएको छ।
सोही क्रममा मंगलबार लमजुङ सदरमुकाम बेसीसहरमा पनि सरोकारवालाहरूको भेला गरी पर्यटन वर्षका लागि जिल्ला समन्वय समिति प्रमुख लोकराज पाण्डेको संयोजकत्वमा जिल्ला स्तरीय उपसमिति गठन गरेको छ। जिसस प्रमुख पाण्डेको अध्यक्षतामा गठन भएको 9 सदस्यीय उपसमितिमा जिल्ला प्रशासन कार्यालयको एकजना प्रतिनिधि, लमजुङ उद्योग वाणिज्य सङ्घका अध्यक्ष राजेश थापा, रेडियो मर्स्याङ्दीका स्टेसन म्यानेजर मिना गुरुङ, पर्यटन व्यवसायी रामकुमार श्रेष्ठ, कृष्णराज ओलिया, श्रीकृष्ण लामिछाने रहनु भएको छ। उपसमितिमा जिल्ला समन्वय अधिकारी, समन्वय सचिव रहने प्रावधान छ। समितिले जिल्लाका पर्यटकीय सम्पदाहरूको अध्ययन र आवश्यक संरचना निर्माणका लागि पहल र प्रवर्धनका लागि काम गर्नुपर्ने जनाइएको छ। गण्डकी प्रदेश आन्तरिक पर्यटन वर्ष सचिवालय संयोजक जुद्धबहादुर गुरुङको विशेष उपस्थितिमा भएको उपसमिति गठनका क्रममा जिल्लाका सांसदहरू मायानाथ अधिकारी, धनञ्जय दवाडी, मधुमाया अधिकारी, प्रमुख जिल्ला अधिकारी डाक्टर डिजन भट्टराई, लमजुङ उद्योग वाणिज्य सङ्घका अध्यक्ष राजेश थापा लगायत जिल्लास्थित सरकारी कार्यालयका प्रमुख, विभिन्न ग्रामीण पर्यटन विकास समितिका प्रमुख एवं प्रतिनिधि, पर्यटन व्यवसायीहरू एवं सरोकारवालाहरूको सहभागिता रहेको थियो।